शिवाय नमस्ते साथीहरू, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अहिले चाहिँ हामी बाहिर जान लागेको छौँ है, बिहान बिहानै। अनि हल्का ब्याङ्कमा काम परेकोले जान लागेको छौँ। बाबुहरू चाहिँ रोइरहेको थियो कि, अनि मलाई त्यही भएर यसो हेर्नु मन लाग्यो कि उनीहरू तल ल्याउनु भएको रहेछ बाबुहरूलाई। अनि उनीहरू चाहिँ जहिले म बाहिर जाने बेलामा यति रोइरहेको हुन्छ नि त, मलाई चाहिँ कस्तो कस्तो लाग्छ कि जान नै। अनि सो त्यस्तो त्यस्तो छ। अहिले चाहिँ हामी बिराङ र म चाहिँ बाहिर ब्याङ्कको काममा जान लागेको छु। अनि बिराङलाई चाहिँ मैले उता पठाएको छु कि उनीहरू रोइरहेको थियो, अनि चिप्सहरू किनेर यहाँ पठाइदिएको थिएँ। अनि आयो उनीहरू फर्किन्छ होला। फेरि उनीहरू रुँदा रुँदै हिँड्नलाई कस्तो लाग्छ क्या मलाई। अनि मसँग जाने जाने भनेर रोइरहेको थियो नि त, त्यही भएर पनि मैले चिप्सहरू किनेर पठाइदिएको छु। यस्तो मजाले यो स्वस्थानी, तपाईँहरू के भन्नुहुन्छ अरे यसलाई? केसारी। हामी चाहिँ यस्तो यसलाई स्वस्थानी फुल भन्छौँ नि त। यो चाहिँ अब मेन चाहिँ
तपाईँले स्वस्थानी फुलै भन्दो रहेछ प्रायः।
मेन चाहिँ अब के भन्छ, स्वस्थानी पूजामा युज हुन्छ नि त। अब अहिले त स्वस्थानी व्रत कथा पनि सुरु भइसकेको छ है साथीहरू। सो मलाई चाहिँ एकदमै मन पर्नु पर्छ स्वस्थानी कथा पढेर बस्नको लागि। पहिला दिदीहरू बस्नुहुन्थ्यो नि त व्रत, हामी चाहिँ बसेन, तर दिदीहरू बस्नुहुन्थ्यो एउटा कोठामा पुरै ऊ हुन्थ्यो कि मन्दिरहरू के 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 के, अनि त्यहाँ हामी कथा पढेर बस्नु एकदम इन्जोय लाग्थ्यो, एकदम रमाइलो लाग्थ्यो। त्यस्तो कथाहरू सुन्न मलाई खुब मनपर्छ नि त। साथीहरू, हामी चाहिँ अहिले आफ्नो काम सकेर भर्खरै फर्किँदैछौँ। यति धेरै प्याक थियो, यति धेरै प्याक थियो आज ब्याङ्क, अनि त्यही भएर पनि टाइम लाग्यो। अरू अरू काम पनि गर्नु पऱ्यो भनेको थियो, बट हामी खाना नखाइ गएको भएर चाहिँ एकदमै सुहा दौड्न थाल्यो। त्यही भएर हामी चाहिँ फटाफट घर आउँदैछौँ। अरू कामहरू चाहिँ नगरिकन ब्याङ्कको काम चाहिँ हामीले कम्प्लिट गऱ्यौँ है। अनि कस्तो बोलो,
के बोल्ने र भोक
भोक लागेर यस्तो उसलाई अब उसको त टाइममा हुन्छ नि त उतातिर पनि खाना, अनि त्यही भएर पनि एकदमै ऊ पनि एकदम भोक आएर चाहिँ ग्रसित भइसकेको छ।
अघि
सो अलमोस्ट 1 बजिसकेको छ आज, त्यही भएर पनि एकदमै भोक लागिसकेको छ। आइपुग्न साथै खाना खान लागेको छु। मैले चाहिँ यस्तो टोक्लामा दही पनि रेडी गरेको छु।
बिहानको खाना खाँदैछौँ हामी चाहिँ।
यस,
अहिले लगभग बिहानको खाना दिउँसोको 1:30 बजिसकेको छ।
यो खोर्सानी खान लागेको नि त, यो अचार, त्यही भएर मैले चाहिँ दही रेडी गरेको छु। अनि साग, त्यसपछि हाम्रो मस्यामको दाल, यति मिठो हुन्छ है सागसँग है। सो हामी चाहिँ अब खाना इन्जोय गरौँ साथीहरू, आज धेरै कामहरू छ। तपाईँ खानु न।
1 hour later.
तोरीको तेल साथीहरू अलि हाल्नु न हौ।
फास्ट फास्ट उठ्दै हेर्थेँ।
ल बाबा बाबा।
ज्वरो आएपछि के तिमीलाई पालो परेको नि?
हो, यो चाहिँ हाम्रो घरको
नुन लाग्छ?
लास्ट है साथीहरू।
खै चिनी त कहाँ छ?
अमिलो आमा मुखभरि
यो चिनी होइन?
अब मौसम चेन्ज हुने बेला भयो, बिरामी भइहाल्छ अब।
पानी आइरहेछ। चिनी पनि हाल्ने र?
ल
ओ my God, धेरै भएन, कराक कराक टोकेलाई मुखभरि पानी आयो मेरो त। यस्तो मिठो स्मेल आइरहेछ।
खाने अमिलो, खाने अमिलो।
मिठो रहेछ। एउटा खानु न, आँखा लाग्छ।
कति मिठो छ।
भोलि पेट दुख्यो भने मलाई नसोरा पो।
तितो भएको छैन है?
मिठो छ, चाख्नु न एउटा बेला।
मिठो न मिठो छ नि।
पेट दुख्यो भने।
बाहिरबाट आउनु।
बिराङ मिठो है, टेस्टी भएछ।
कस्तो भयो? कस्तो मिठो रहेछ यो त।
बिराङ भन चाहिँ,
चम्ची ल्याउनु चम्ची।
अस्तिको तितो थिएन त अनि।
बिराङ भन,
तितो छैन हो, अस्तिको त तितो थियो त नि। अहिले तितो छैन।
अनि छिटो गरेर अन्त।
अङ्कल भन्ने हो। भन्नु छैन, केही हुँदैन।
यहाँ बिराङ भन।
खानु भाइ।
उसलाई सन्चो छैन। लसुनको अचार बनाउनु लागेको छ साथीहरू। अनि यहाँ चाहिँ हामीले नर्मल्ली केही पनि नलाइकन त्यो खोर्सानी, त्यसपछि जिराको धुलो अनि धनियाँको धुलो। सो आज चाहिँ यति मिठो भएको थियो कि अमिलो, अनि सबैजनालाई एकदमै मन पऱ्यो। अब लास्ट लास्ट भएर पनि जे चिज पनि लास्ट भइसकेपछि सकिन लागेपछि मिठो हुन्छ नि त। सो त्यस्तै एकदम मिठो थियो, पिरो पनि भयो। चाहिँ तेल तोरीको तेल तताएर अनुहारमा दिने। के भयो? यो चाहिँ मैले पपकर्न बनाएको थिएँ, बाबुहरूले खान्छ होला भनेर, बट उनीहरूलाई मन परेन। पपकर्न।
पपकर्न खान आऊ ए।
4 hours later.
So साथीहरू, अहिले चाहिँ हामी डिनर प्रिपेयर गरिरहेको छौँ। अघिदेखि चाहिँ हामी यति धेरै काम थियो कि यताउता यताउता गर्दा गर्दै भिडियो पनि बनाउन पाएन। अनि हामी चाहिँ भर्खर भर्खरै अलि 6, 6:30तिर मात्रै घर आइपुगेको थियौँ। अनि सो त्यसपछि खाजासाजा खाइयो अनि डिनर रेडी गर्न थाल्यो। डिनरमा चाहिँ आज हाम्रो के छ भन्दा साग छ। यो चाहिँ हाम्रो रायोको साग, यो चाहिँ दाल बोइल भइरहेको छ। खाना बनाइसक्यो। यो चाहिँ हामीले पोर्क चिल्ली बनाएको छु मेरो स्टाइलमा है, साग एड गरेर। अनि हामी अब तिनजना मात्रै छौँ नि त खाने, त्यही भएर मैले थोरै बनाएको छु। यो पापडहरू छ है, अनि यो चाहिँ मेन दही, अनि दही पनि लिएर आएको थिएँ भर्खरै। अनि यता भेज खाना पनि मैले यो तोरी र आलु बनाएको छु। अहिले चाहिँ हामी डिनर गर्न लागेको छौँ। अनि यो चाहिँ मलाई एकदमै मेमोरी हुन्छ कि गाउँमा हामी सानो हुँदाखेरि आमाहरूले लिएर आउनुहुन्थ्यो नि, कति खुसी लाग्थ्यो कि यो पकाएर खाँदाखेरि। सो त्यो मेमोरी रिक्रिएट हुन्छ। अनि कतिपय चिजहरू त्यस्तो हुन्छ नि, हामीले बच्चा बेलामा गरेको चिजहरू अहिले पनि भइरहेको हुन्छ नि त। अनि त्यो चिज फेरि हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, ओ हामी यस्तो नि सोचेको थियौँ, यस्तो नि गरेको थियौँ भन्ने खालको मलाई एकदम मन पनि पर्छ यहाँ। अझ हामी खाना खान लागेको छ पाइँदैन। त्यो बेला चाहिँ हामी ढुङ्ग्री भन्थ्यौँ कि होला, बट अहिले चिप्स पनि भनिन्छ। यस्तो मिठो भएको छ है, धेरै नै मिठो भएको छ पोर्क। यस्तो मजाले पाकेको छ। मैले मतलब पाक्नुभन्दा पनि यसलाई यस्तो मजाले खराएको छु कि तेलहरू सबै यसको फालेर यत्रो बनाएको छु। अनि तपाईँहरूसँग पनि सेयर गर्न मन पर्यो।
सबै मिठो।
त्यही भएर मात्रै म फेरि भिडियो बनाउँदैछु।
मासु पनि सुँगुरको मासु।
1 hour later.
अङ्कलसँग नुन्नु गर्ने अरे दुइटा। अङ्कल चाहिँ नुन्नु गर्नुभएको छ मजाले। Oh, no, baby, don't do. Don't do. Don't do. Both of you, stop. Okay, baby Coco gari. Wow. Coco. कति सुत्नु भएको अङ्कल चाहिँ हेर नि, यत्रो बाबुहरू कराउँदा पनि।
The next morning.
चाहिँ म ससुराली जाँदैछु।
बुलु बुलु भएर हेर, सुजदेखि लिएर ऊ रेड त ऊ मात्रै भएछ।
सुज हेर्नु सुज।
रेड चाहिँ टी सर्ट मात्रै भएछ। सो साथीहरू, good morning by the way. अहिले चाहिँ हामी बाहिर जानु लागेको छौँ। बाहिर भन्दा नि उता बौद्धतिर हल्का घुमघाम प्लस दाजुहरूकोमा खाना खान अस्तिदेखि बोलाउँदै हुनुहुन्थ्यो, हामी चाहिँ अलिक बिजी बिजी भएर अहिले चाहिँ हामी फाइनली जान लागेको छौँ। हामी चाहिँ यो एरियाबाट चाहिँ फर्स्ट टाइम बस चढ्न लागेको छौँ। अनि बस कुरेर, अनि बसमा त हो त, बस जान्छ नि त बौद्ध त सिधै यहाँबाट डाइरेक्ट। सो हामी चाहिँ बस कुरेर बसिरहेको छौँ साथीहरू। साथीहरू, हामी चाहिँ बौद्ध आइपुग्यौँ। उसले चाहिँ मलाई यसरी पक्राउ अरे हराउँछु भनेर, किनकि हामी फर्स्ट टाइम नै आएको यतातिर, त्यही भएर पनि लोकेसन थाहा नभएर यताउति हिँडिरहेको छौँ। अनि हामीले धेरै दिनपछि बसमा हिँडेको, एकदमै मजा भयो ट्राभल गर्न। यति अग्लो हाइटमा हुन्छ नि त, त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ बसमा। फेरि अगाडि बसेको, अनि मैले चाहिँ यस्तो गाडी किन्नुपर्छ यति ठुलो भनेर। कता हौ, ठ्याक्कै त्यही ठाउँमा आइपुगेको छौँ। सो अहिले चाहिँ हाम्रो अलमोस्ट 12, 12:30 भइसकेको छ। अनि हामी चाहिँ खाना खानको लागि आएको हो, तर यताउति घुम्दा घुम्दै यो वरिपरि घुमेरै बसिरहेको छौँ।
हराइयो।
तर कति शान्त रहेछ क्या नजिक है, शान्त सफा पनि हल्का। यतातिर चाहिँ रहेछ, गाडीहरू खासै नहिँड्ने, त्यही भएर पनि शान्त। त्यो साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर गफसफ गरेर सब थोक सकेर हामी चाहिँ यहाँ बाहिर आएको छौँ। अनि अब चाहिँ खाना खाँदा खाँदा ओ my God, कति मजाले घाम लागेको रहेछ यहाँनिर त।
आएदेखि अहिलेसम्म आएर सकेर।
यस्तो हावा चलिरहेको थियो चिसोभित्र चाहिँ, यहाँ चाहिँ मजाले घाम लागिरहेछ। सो अब चाहिँ हामी बौद्धतिर घुम्नको लागि सबैजना जाँदैछौँ। यता हुनुहुन्छ भाउजूहरू। अब चाहिँ एकछिन, धेरै समय पनि छैन, अलमोस्ट हामी 2 आवर्स चाहिँ बस्ने होला है। घुम्दा घुम्दा बल्ल बल्ल भेटाएर ल।
यहाँ गीत सुनेर कि।
नाच नाच नाच। सो हामी चाहिँ यहाँबाट बाटो क्रस के हो र, कति धेरै भिड के आमामामा। खै कहाँ जानुभयो भाउजूहरू? आमामामा, बाटो क्रस गर्ने ए यता हुनुहुँदो रहेछ। यहाँ माथि पनि जान दिँदो रहेछ त है अहिले त। के अस्ति हामी बेलुका आएको भएर नदिएको? कति धेरै प्याक है मान्छेहरू।
चस्मा किन नबोकेको?
सो चस्मा बोकेको छु छ। यति धेरै मान्छे, यत्रो भिडहरू उछन्दै हामी चाहिँ आइपुग्यो बौद्ध साथीहरू। सो यो माथि जानको लागि चाहिँ हामीले
आज शनिबार हो।
ओ शनिबार भएर यति धेरै प्याक। खै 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 कता हो जुत्ता? हामीले यहीँ रिमुभ गर्नुपर्ने रे। कता हराउँदैन? कता हौ? हामी त यहाँ माथि जाउँ भनेको, बिराङ पनि फर्स्ट टाइम हो नि त उसको, त्यही भएर। बट उता जानको लागि चाहिँ हामीले जुत्ताहरू पुरै रिमुभ गर्नुपर्ने रे।
टिकट सिस्टम हो कि क्या हो?
टिकट त होइन, बट जुत्ता रिमुभ गर्नुपर्ने।
जय गणेश, जय गणेश, जय गणेश, जय
Where is Ganesh? Oh
Ganesh.
त्यो ड्रम माथि राख्ने कोसिस नगरौँ बाहिर।
यस,
अनि फटाफट कलम फटाफट
ओ जुत्ता चप्पल हराउँदैन।
अलि अगाडि हिँड्नु न।
ठाउँ छैन कहाँ?
यहाँ कुनामा आएर जुत्ता खोलिरहेको छौँ। Let's see.
खै
यति धेरै कति बिदाको दिन भएर पनि होला यति धेरै प्याक रहेछ। बल्ल बल्ल हामी पनि माथि गएर आयौँ। अब चाहिँ फाइनली हामी घर जान लाग्यौँ साथीहरू। एकदम चिसो पनि छ।
भिजिट गरेर बौद्ध।
बौद्ध यस, उसको फर्स्ट टाइमको भिजिट हो। Which is better? त्यो उ त्यो लाउनु त क्या। अहिले चाहिँ हामी घर आइपुग्न लाग्यो। अनि एकदमै रमाइलो पनि भयो, बौद्ध मजाले घुम्यो पनि, हल्का डिस्कस पनि पऱ्यो उहाँको सेक्युरिटी दाईहरूसँग। अब एउटा यस्तो रहेछ कि त्यहाँ चाहिँ अब बौद्धमाथि चाहिँ फोटो अनि त्यसपछि भिडियोहरू टिकटकहरू बनाउन स्ट्रिक्टली प्रोहिबिटेड जस्तै भनौँ, मतलब सबैले खिचिराख्नु भएको थियो। अनि तर पनि हाम्रो पछि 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 गइराख्नु भएको थियो एकजना दाइले, उहाँसँग चाहिँ हल्का डिस्कस पनि पऱ्यो। अनि हामीले अरूजनाले खिच्नु भएको थिएन, कसैले खिच्नु भएको थिएन भने त होइन राम्रोसँग ल यो खिच्नु त भयो, अब चाहिँ नगर्नु है भन्नुभएको भने इजिली हामी पनि मान्थ्यौँ। बट सबै त्यहाँ जानुहुने जतिजनाले पनि खिचिराख्नु भएको थियो टिकटकहरू बनाउनु भन्दै, बट एकजना दाइ चाहिँ हाम्रो पछि पछि लागेर अनि हल्का उहाँ डिस्कस पनि पऱ्यो। त्यस्तो चिजहरू सिचुएसनहरू फेस गर्नु पनि पर्छ है साथीहरू। कहिलेकाहीँ बिरामीसँग फर्स्टचोटि गएको हो, अनि त्यही भएर पनि अलिकति इन्जोय पनि गऱ्यौँ भनेर गरेको, बट हल्का त्यस्तो खालको डिस्कसन पनि पऱ्यो। अनि त्यसले गर्दा मलाई अलिकति ट्रिगर हानिरहेको छ माइन्डमा। कस्तो फिल भइरहेको?
उठाएको थियो सेक्युरिटी गार्डले।
बिराम पनि मजाले ल कसरी कराउनु पनि, मतलब डिस्कस पनि मजाले गर्नुभयो, किनकि अलिकति अब आफूले गल्ती गरेको छैन भने त अनि आफ्नो पक्षबाट जसले जो पनि बोल्न पाइन्छ नि त। सो त्यही हामीले पनि हल्का डिस्कस पनि मजाले पऱ्यो, किनकि सबैजनाले कि हामी मात्रै होइन, सबैजनाले त्यहाँ खिचिराख्नु भएको थियो नि, त्यही भएर पनि अब त्यो खालको अब हामीले त लाइभ त गरेको थिएनौँ नि त। तपाईँहरूलाई भनेको थिएँ नि त हल्का डिस्कस पऱ्यो भनेर, अनि त्यसको रिजल्ट चाहिँ अहिले हल्का अनि हामीले ल के गर्नुहुन्छ, के गर्नुपर्ने हो, कता जानुपर्ने हो भनेको, अनि उहाँको अर्को मान्छे आउनुभयो र त्यसपछि चाहिँ होइन कहिलेकाहीँ यस्तो हुन्छ भनेर नि हामी इजिली घर आयौँ साथीहरू। हजुर, अब हेर न, डाइरेक्ट उहाँ गएको, डाइरेक्ट गएको। आमामा, रिमोट फालेर हिँडेको हेर न। दिन दिन दिन। या, thank you भन। हुन्छ, thank you भन, thank you भन। निवा, निवा, हेर नबोलेको पख तिमीहरूले। Welcome, thank you, thank you भन। अँ, छि, फागर खै फागर। नो नो, सरी भन्दैछु। लु हिँड हिँड, पर हिँड, पर मम्मीसँग बसेर खाने। आज चाहिँ मैले चिकन ग्रेभी बनाएको छु। वा, कस्तो राम्रो देखेको छ। अनि यहाँ खाना छ है। यतातिर चाहिँ सलाद पनि मैले बनाइ बिरामीले काटेर राख्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो ग्रेभी छ। ऊ यस्तो भएछ ग्रेभी चाहिँ। हामीले खाना खाएर पनि सक्न लाग्यो है। यो अचार यस्तो मिठो भएको रहेछ है, टमाटर र भाङ अनि अरू त नुन खोर्सानी अम्बल। सो मिट पनि ल्याउनु न। यो मिट यति मिठो भएको रहेछ है, यति मिठो भएको रहेछ। मलाई लिटरली यति थकाइ लागेको थियो आज, यति धेरै के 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 थियो नि त, अनि यति धेरै थकाइ लागिरहेको थियो, मलाई त खाना पनि मन परिरहेको थिएन कि। अनि यस्तो टाउको पनि दुखिरहेको थियो, नखाने नखाने भन्दा भन्दै पनि म पनि बिरामीले खाँदै हुनुहुन्थ्यो, अनि म पनि साथ दिनको लागि आएँ। बट एकदमै मिठो भएछ खानाहरू।
The next morning.
सामु यो खाने? Yes. No. यो खाने? नो। यो? नो। यो? नो।
न यताको देखाउनु थियो।
यो खाने? यस।
बेबी के खाने, कुन खाने बेबी? नो अरे नो। बेबी कुन खाने? चिप्स खाने? ओइ चिप्स, ओइ चिप्स।
यो खाने? यो? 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 यो?
आज चाहिँ हामी बिहान धेरै नै बिजी भयो, अनि त्यही भएर अलमोस्ट अहिले 1 बजिसकेको छ। अनि त्यो अहिले चाहिँ हामी खानासाना बनाएर खाना लागेको छौँ है। यहाँ चाहिँ मैले साग बनाउँदैछु भनौँ न, उहाँले पठाउनु भएको नि। सो बिरामी चाहिँ खाँदै हुनुहुन्छ, कस्तो छ?
यम्मी यम्मी। चम्चा।
सो अलमोस्ट एकदमै लेट भइसकेको छ हाम्रो आज खाना, किनकि अलमोस्ट 1 बजिसकेको छ नि त, त्यही भएर पनि एकदमै लेट भइसकेको छ। सो यहाँ चाहिँ म चाहिँ अनि दिदीहरूले कसैले खानु भएको छैन, अनि हामीले फटाफट अब उसलाई भोक लागेको भन्दै हुनुहुन्थ्यो। सो हामी चाहिँ खाना खाँदैछौँ साथीहरू, साग बनिँदैछ, बिरामी त खाँदै हुनुहुन्छ। अब साग पनि वा तातो तातो खाना जाडोमा।
फास्ट।
यो चाहिँ हाम्रो मसरुमको छोइरा है साथीहरू, यस्तो मिठो हुन्छ है, हल्का स्पाइसी छ, किनकि मैले यो चाहिँ सुकेको खोर्सानी एड गरेको छु, एकदमै टेस्टी भएको छ। सो एकदमै मिठो खाना इन्जोय गरिरहेको छौँ हामीले, होइन? यो के भन्छ, त्यो तेलमा तारेको खोर्सानीको टेस्ट नै छुट्टै हुन्छ। कति मिठो लाग्छ मलाई यस्तो। जाडो भएको छैन र, एकदमै घाम लागेको छ नि त अहिले।
ऊ चाहिँ पुरै बर्खाको सिजनमा हुनुहुन्छ, म चाहिँ एकदम विन्टरको सिजनमा छु।